यसपालि खर्चमा मिक्सी किन्छ आमा, यसपालि खर्चमा बहिनी लाउँछ जामा।
Very beautiful. म जतिपल्ट यहाँ आउँछु यो
सानो गाडी पो चढ्छ त्यहाँ त।
भित्रपट्टि होला नि च्यानगाडी, बाहिरी हेर न त्यहाँनिर त्यो उयो हेर त लु, थुम्का थुम्का भन्छ होइन यो चियाको।
मनमोहक हुन्छ।
कसरी भ्याएको होला है यत्रो ठुलो
हामी बिहा गर्नु त भ्याएको छैन यहाँ फुल रोपेर।
फुल मात्रै होइन नि, बजारमा दोकान ऊ तल माछा। कान्छा अगाडि अगाडि हिँड्दैछ। अब दार्जिलिङे कान्छाले यहाँनिर चाहिँ धेरै सृजनाहरू गर्छ भन्ने मलाई लागेको छ। यहाँ केटाहरू आउँदैछ। यस्तो ब्युटिफुल ठाउँ रहेछ यो।
साँझमा आउनु है भेट्न माया भन्ने गीत यति बेला लाग्छ।
Wish you all the best Pragya Dolma Lama. अहिले हामीले गीत हेरेको हेरिरहन्छ होइन, असम्भव भन्ने चाहिँ अहिले चाहिँ साइरिक्स होमस्टेमा छौँ।
असम्भव भन्ने है।
ओछ्यानको हालत यस्तो छ। अनि यहाँबाट चाहिँ मैले अस्ति पनि देखाएको थिएँ, यति मिठो यो अर्ग्यानिक फिल हुने यो ठाउँ होइन। यो धुप्पीको रुखहरू यहाँबाट देखिने यो पर परको बस्तीहरू। अनि अहिले चाहिँ बादल लागिरहेको छ ठ्याक्कै। त्यो पारी चाहिँ खरसाङ, त्यो सिलगढीहरू देख्ने होइन, त्यो पारी गाउँहरू। अनि यहाँनिर चाहिँ यस्तो यो हरियाली है। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। म चाहिँ अहिले चाहिँ मभन्दा पनि म र अनिर चाहिँ साइरिक्स होमस्टेमा छौँ है। अनि यति दामी छ यो, साँच्चै नै यो काठै काठको होइन, सफा। अनि यसको चाहिँ यहाँनिर बाल्कोनी पनि छ, बाल्कोनीबाट चट्टै यस्तो हरेक रुमको बाल्कोनी छ यहाँनिर है। अनि इन्टिरियर डेकोरेसन पनि सिम्पल तर दामी यस्तो राखिदिएको छ। रुम्सहरू दामी छ, हरेक रुमबाट चाहिँ बाल्कोनी जान्छ। अनि यस्तो छ room, which is very very neat and clean. अनि यसको यहाँनिर चाहिँ यस्तो छ। Definitely one of the finest यो स्टे हुनसक्छ यहाँनिर, हुनसक्छ होइन, हुन्छ। यस्तो छ वरिपरि हरियाली होइन, पिस अफ माइन्ड मान्छेहरू चाहिँ, किनभने अहिले चाहिँ एकदमै शान्त खोजिरहेको हुन्छ नि त, त्यो भएर चाहिँ यो ठाउँ चाहिँ पर्फेक्ट छ। सो एस्केप गर्नको निम्ति चाहिँ यो हो हल्लाबाट होइन, दामी छ। ओ दार्जिलिङ कान्छा अनिर, डेफिनेटली यो चाहिँ किवीको खेती होला, करेलाहरू पो रहेछ त मजाको। त्यो तल ग्रिन हाउस, एभाकाडो, खोलाको आवाजहरू है, यस्तो छ। आम्मामामा ब्युटिफुल सोफाहरू छ। यहाँ चाहिँ अञ्जली नाना चाहिँ, गुड मर्निङ नाना। बिहानदेखि बिजी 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 हुन्छ नाना हो, बेलुका सुतेर पनि। यहाँ चाहिँ यस्तो दामी छ भाइब चाहिँ, मजाको।
हेर न के भएको होला है। अँ।
अनि गुड मर्निङ,
यस
ठिकै छ?
एकदम एकदम
कस्तो भयो यहाँको स्टे?
यो त ब्युटिफुल जग्गा नि हौ, यहाँ त मनमोहक नि हौ।
होइन, विशेष गरेर यहाँनिर दादा र नानाको पनि है एकदमै के भन्नु ठुलो मन, उदार हृदय भएको मानिसहरू होइन।
उयो हेर्नु न फुल के दामी।
क्यामेरालाई डाइभर्ट हेर नि यहाँनिर सोध्दैछु म तिमीलाई।
म चाहिँ अब अस्ति भनिहालेँ नि यहाँ त, नत्र म डबल किन आउँथेँ, मलाई ब्युटिफुल लाग्छ, मन पर्थ्यो, एकदम दामी होइन। फुलहरू हेर्नु, यो फुलहरू हेरेरै तपाईँको मनमोहक हुन्छ।
कसरी भ्याएको होला है यत्रो ठुलो
हामी बिहा गर्नु त भ्याएको छैन यहाँ फुल रोपेर।
फुल मात्रै होइन नि, बजारमा दोकान ऊ तल माछा।
टाइम म्यानेजमेन्ट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। ब्रेकफास्ट यो चाहिँ बनिसकेको छ।
ऊ त ओभर ज्याजी मान्छे नि हौ, हिजो राति घरबाट लु खेल भनेर आइदिएको।
यो यी यस्तो छ, तर यहाँ चाहिँ बनिसकेको छ है। लु त्यहीँ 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 घुमा भाइ, त्यहीँ घुमा।
गाडी आइहाल्यो तिमीले भनेको त्यो कलरको। This is the beautiful lake of Mirik and this is very beautiful place. Oh, Mela, Mela, Mela happening, Bubu.
Mela happening.
Mela happening, so we are going to Mela. And this is my English. Sajan Raj Vaidya is coming. When? Live in Siliguri, happening at Utsav Resort. I heard about के अरे त्यो कुनै के त्यसको नाम, त्यो केटा गीत गाउने नाम बुबु, Sapna Suman is coming to Darjeeling कहिले भन्दै थियो। ल भाइ, यता चाहिँ हामी बुबुको गाडीमा छौँ, यता म अनि यता बुबु हुनुहुन्छ, यता हाम्रो समीक भाइ हुनुहुन्छ। लिनु बुबु त्यसो भए।
यो चाहिँ होइन अगाडिको प्रयाग भाइकोमा, प्रनु बहिनी अनि प्रयाग भाइकोमा जाँदैछौँ। सट्टै यो बाटो जाने चाहिँ गोपाल योन्जन प्रेक्षागृह, प्रेक्षालय भन्छ है, के भन्छ? प्रेक्षालय,
खै त्यस प्रेक्षालय कि प्रेक्षागृह के प्रेक्षागृह
प्रेक्षालय, प्रेक्षालय एउटै होला है, गृह प्रेक्ष। यस ल न के छ, ठिक छ? उहिलेको दुईजना भाइ बसिरहेको रहेछ नि त अन्त, एक जडस ब्यान्ड बासिस्ट है। आमामा ल प्रब्लम कस्तो मोटाएछ हौ यहाँ है, ठिक्कै अगाडि रहेछ नि त। ल
इस्टर्न र वेस्टर्न है।
यहाँ चाहिँ फेरि यतिको चाहिँ हुनु पऱ्यो नि त हौ, कलाकार भएपछि त। ल
त्यो भिडियो बनाउँदा मार्छ नि म।
ए ल
खुर्सानीले हात पोल्यो अचार पिस्दा आमाको, खुर्सानीले हात पोल्यो अचार पिस्दा आमाको, यसपालि खर्चमा मिक्सी किन्छ आमा, यसपालि खर्चमा बहिनी लाउँछ जामा। हातको ठेला हातमै सुक्यो कलम काटेर, आपा सधैँ आउनुहुन्छ टुइया मातेर। हातको ठेला हातमै सुक्यो कलम काटेर, आपा सधैँ आउनुहुन्छ टुइया मातेर। आपाले रक्सी खान कहिले छोड्छ होला, अनि त हाम्री आमा मुस्कुराउँछिन् होला। घाँस काट्ने मान्छे छैन गाई कराइसक्यो, आमा कहिले आउँछ होला बहिनी डराइसक्यो। घाँस काट्ने मान्छे छैन गाई कराइसक्यो, आमा कहिले आउँछ होला बहिनी डराइसक्यो। यसपालि पाङ्ग्रे गोरु पक्कै बेच्छ होला, अनि त हाम्री बहिनी नाम लेख्छ होला, अनि त पाठशालामा पढ्न जान्छ होला। दिन्छु म त संसारमा परी परी नाना थरी।
ल हो नि आमा प्रज्ञा
उयो बहिनी चाहिँ निक्ल्यो मोटो भएर।
जजहरूको कमेन्ट हामीले लिइसक्यौँ। अब लागौँ ग्रान्ड जुरीले तयार पार्नु भएको मार्क्स हेर्नतर्फ।
त्यही त, मोटो मोटो मान्छेहरूलाई चाहिँ के हो, सुनको औँठीहरू चाहिँ फिक्स टाँड हुन्छ नि, त्यो मुनि झऱ्यो चाहिँ के गर्छ होला है?
उसको आमा खास सम्पत्तिहरू चाहिँ यिनीहरू।
मेरो मान्छे को थियो त्यही
Wish you all the best Pragya Dolma Lama. अहिले हामीले गीत हेरेको हेरिरहन्छ होइन, असम्भव भन्ने है।
असम्भव भन्ने है।
ल एकदम दामी छ, गड ब्लेस you है।
गीत असम्भव गायौँ तिमीले करियर सम्भव बनाउनु मेरो आज।
है 90 पोइन्ट्स आएको। अनि यहाँ चाहिँ ट्रेनिङ गर्ने चाहिँ हाम्रो आमा बहिनी बाबा छ है। ठिकै छ ल, दामी। अब यो घरबाट चाहिँ अब thank you so much ल बहिनीले।
ल है भेट्दै गरौँ।
आइदिनु भयो तपाईँहरूलाई पनि एकदम thank you so much.
छे आशीर्वाद दिनु, कामसँगै बुहारी पनि पाओस्।
Sharing यो मेरो भाइ छिटो।
पहिला काम अन्त बुहारी।
अब आउँदा चाहिँ बुहारी लिएर आउनु है।
अबै खै कहिले हो कहिले है।
अनिल।
बेल्जियम गइसकेर मात्रै त्यो त।
ऊ त बेल्जियम भन्छ कि साँच्चै बेल्जियमै जान्छ मलाई।
साँच्चै त बेल्जियम जानु आँटेको छ क्या हौ?
स्याहार सुसार खानासाना खाएर अब भुँडी ड्याममै भएन।
हजुर हजुर।
ल अब हामी जाँदैछौँ। ल ल ओके।
ऊ खैनी छैन
भेरी ब्युटिफुल। म जतिपल्ट यहाँ आउँछु यो
सानो गाडी पो चढ्छ त्यहाँ त। हजुर
भित्रपट्टि होला नि च्यानगाडी, बाहिरी हेर न त्यहाँनिर त्यो उयो हेर त लु, थुम्का थुम्का भन्छ होइन यो चियाको। आमामा यस्तो मौसममा चाहिँ यहाँ आएको छ प्रभात भाइ, प्रज्ञ प्रभात भाइ, दुईजना आर्टिस्टहरू है हाम्रो।
ए यो त हाम्रो नमस्ते।
हामी गुफा पातल यो ठाउँ धेरैचोटि सुनेको, पर्यटकहरू चाहिँ धेरै आउने गर्दो रहेछ यहाँनिर।
के भएको अलिअलि म तिमीलाई।
दार्जिलिङ कान्छा अगाडि अगाडि हिँड्दैछ। अब दार्जिलिङ कान्छाले यहाँनिर चाहिँ धेरै सृजनाहरू गर्छ भन्ने मलाई लागेको छ। यहाँ केटाहरू आउँदैछ हो। ल आज हामी गुफा पनि पातल पनि भएको ठाउँ जाँदैछौँ। अब गुफा पातल नामै होइन कान्छा?
त्यही त, अस्तितिर फुल फुलेको देख्थ्यो पुरै, आज निकै फुलहरू मात्रै देख्छ, हरै फुल मात्रै देख्यो।
लस्सी साँच्चै नै एउटा ठाउँमा त्यो सुन्दर स्थानहरू हुनुको फाइदा चाहिँ यस्तो हुन्छ। यो चाहिँ होमस्टेहरू पुरै रहेछ, दोकानपाटहरू। यसले पनि यहाँको मान्छेहरूलाई चाहिँ एउटा स्वनिर्भरता हुने पाटो हो। ल कहाँ हो गुफा पातल चाहिँ? नेपाल है? ए I love Nepal रहेछ नि त त्यहाँमाथि। ए हो, मलाई थाहा थिएन नि। भनेपछि यो सबै घरहरू नेपालको? ए अँ, भनेपछि आज हाम्रो त अन्तर्राष्ट्रिय टुर पो भएछ त।
उता नेपालहरू सबै देख्छ कि यहाँबाट हल्का लागिरहेको
ए उयो फगी लागेको
सबै नेपाल देख्छ।
यस्तो ब्युटिफुल ठाउँ रहेछ यो। यो चाहिँ नेपाल अरे भूभाग, नेपालको भूभाग। यो चाहिँ अहिले चाहिँ फगी लागेको रहेछ। यो चाहिँ ड्याम्मै यो फगले गर्दाखेरि चाहिँ, फगीले गर्दाखेरि यो नेपालको चाहिँ देखेको छैन। तर पनि यति ब्युटिफुल यो ग्रिनेरिज, यो धुप्पीहरूको यो लाइन यस्तो दामी देखिरहेको छ यहाँनिर। यसरी चाहिँ यो फोहोर मैलाहरू गरेको छ जता पायो त्यतै। यो चाहिँ अलिकति हाम्रो मान्छेहरू चाहिँ यो सभ्यता भन्ने चाहिँ सिक्नुपर्छ। छैन त्यो चाहिँ कहाँबाट पुग्छ त्यो ठाउँ चाहिँ? फेरि ओह्रालो बाटोबाट जाने भएको छ गुफा पातल गर्दाखेरि चाहिँ नचलेको होला। के रे, के हो त्यो? के हो? क्या दामी फुलेछ है त्यो, दामी फुलेर। ल यो चाहिँ घरहरू रहेछ यहाँनिर चाहिँ।
यो ठाउँ पनि पछिल्लो समय विकास भएको हुनसक्छ है, पहिला त थिएन होला, किनभने यहाँनिर चाहिँ रेसिडेन्सियल, यहाँ आफ्नै निजी जग्गाहरूलाई बसेको। अनि गुफा पातल भन्ने धेरै सुनेको, मेन रोडबाट चाहिँ अलिकति उकालो आउनुपर्ने रहेछ। तर यो आउँदाखेरि विशेष गरेर अहिले चाहिँ भन्दा पनि यो अलिकति दिन खुलेको दिन, यो के अरे इन्जिलियाहरू फुलेको सिजनमा चाहिँ यस्तो दामी देख्छ यो ठाउँ है। अनि यो ठाउँमा पनि मान्छेहरूले इन्भेस्टमेन्ट चाहिँ एकदमै गरेको छ, किनभने यो ठाउँ पर्यटकको हिसाबले पनि सुन्दर छ। यस्तो दामी दामी यो घरहरू निर्माण भइरहेको छ, ब्युटिफुल। ल काठै काठको क्या दामी।
कस्तो लाग्यो त? मजाको छ है।
दामी छ। विशेष गरेर यो साँच्चै नै एउटा सुन्दर ठाउँलाई चाहिँ होइन, यहाँ माथितिर चाहिँ एउटा सौन्दर्यकरण गरेर फुलहरू रोपेर चाहिँ पर्यटक स्थल बनाएको छ। यो नेपालको भूभाग भए तापनि यहाँ वरिपरिको टुरिस्टहरूलाई भनौँ न यो रोकिने ठाउँ होइन। यसले दुईपट्टि भारत पनि नेपाललाई पनि यसले फाइदा पुर्याइरहेको छ होइन। यहाँको मानिसहरूले स्वरोजगार हुने यो अवसर पनि पाएको छ। त्यसले गर्दाखेरि यो ठाउँमा साँच्चै नै यसलाई संरक्षण चाहिँ गर्नु एकदमै जरुरी छ। हामी यहाँनिर देखिरहेको छौँ फोहोर मैलाहरू होइन, यसरी फोहोर मैलाहरू नगरेर यसलाई व्यवस्थित फोहोर मैलाको पनि व्यवस्थापन गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ। अनि आज हामी भाइहरूसँग आएको छौँ, मजा आइरहेछ।
त्यो त मलाई त्यस्तो लाग्यो। गीतहरू पनि त तपाईँले बनाउनुहुन्छ, एउटा एरा सकिसकेपछि त्यसको क्या
अलिअलि हल्का फुल्का घुम्यो। अब यहाँनिर चाहिँ एकछिन बसौँ। ल मजा आयो है प्रभात होइन?
दामी
ठिकै छ। तँ पनि आएको नि पहिला होइन?
म त आइबस्छु नि प्रायः जस्तो।
आइबस्छ है। ल गुफा पातलमा चाहिँ छोटो हाम्रो यो ट्रेलर हो है, अब जानुपर्छ एक दिन मजाले। कान्छ मजाले जाउँ।
दामी देख्दो रहेछ। साँझमा आउनु है भेट्न माया भन्ने गीत यति बेला लाग्छ।
कस्तो दामी ब्युटिफुल। ल त आज चाहिँ हाम्रो महेश साथीको घरमा आएको छौँ। चिया सिया खुवाइ भयो, बसाइ भयो, मिठो गफ।
ट्रेनिङको लास्ट लास्ट आवरमा चाहिँ यस्तो बनिन्छ कि तपाईँको नर्मल।
ल यस्तो छ महेश साथीको घरमा।
म
ल thank you.
You have to stay होइन।
ल मनोज साथी, ल अब हाम्रो छँदैछ 25th छँदैछ हो।
ल साथी, thank you for you also होइन। छँदैछ, don't worry है। We took the meeting also here है। Let's take in Phokori only, tell them all of them ल।
ल ल ल ल आज चाहिँ हामी महेश साथीकोमा छौँ।
बस्नु यता बसेर बस्नु लाउनु सुजहरू।
ल नेक्स्ट डे यस्तो छ। Good morning.
के छ, सुतिरहेको छौ? कता छ फेरि? ओ अनिल कहाँ छ? ए ल, त्यो घाम लागिरहेछ। यो चाहिँ नेक्स्ट मर्निङ हो। ल त आज चाहिँ हामी सिलगढी जान्छौँ, अनिल पनि सिलगढी जाने। यस्तो छ, क्लियर डे छ आज। सिलगढी चाहिँ एकदम गर्मी छ होला। ल त यो सँगसँगै हिजोको ब्लग पनि एन्ड गर्छु। अनिल चाहिँ वासरुममा रहेछ।